पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा अभिव्यक्तिले तरङ्ग सिर्जना गर्यो। अब बेला आयो मलाई साथ दिनुहोस् भनेर आह्वान गर्नुभयो।
ज्ञानेन्द्र दाईलाई म के भन्छु भने, मैले बार बार भन्ने गरेको छ, तपाईँको मिडिया पनि भने होला, दरबार हत्याकाण्ड भयो, 3000 तपाईँ हामीले तिरेको राजस्व तिरेर फौज राखेको छ त्यो एउटा घरको कम्पाउन्डभित्र। एउटा परिवारको चाहिँ वंश 2 वर्षको नानी पनि बाँच्न पाउँदैनन्, एउटा परिवारको कोही केही हुँदैन। अनि त्यसपछि पावरमा जाने, पावरमा गइसकेपछि निर्वाचित प्रधानमन्त्रीलाई विस्थापित गरेर अगाडि बढ्दाखेरि के दुर्दशा भयो भने उहाँ नर्मल्ली कमसेकम वीरेन्द्रका धेरै राम्रा थिए मात्रै म भन्दिनँ, किन सुखानी काण्ड उहाँकै बेलामा भएको हो होइन, त्यसपछि गएर चाहिँ पिस्कर काण्ड उहाँकै बेलामा भएको, अब छिन्ताङ काण्ड उहाँकै बेलामा भएको, सिन्धुली काण्ड उहाँकै बेलामा भएको, र अब चाहिँ हाम्रो चितवनको चाहिँ होइन, अब चाहिँ अब त्यो हाम्रो चाहिँ दर्शक चेपाङ र लगायत मारिनु भएको उहाँकै बेलामा हो। उहाँको सबै राम्रा थिए म भन्दिनँ। जनमत सङ्ग्रहको बेलामा 4 लाख अनागरिकलाई चाहिँ भोटर लिस्टमा नाउँ राखेर होइन जिताएको पनि हो। तर पनि ज्ञानेन्द्र दाईले त्यो चाहिँ त्योभन्दा पहिलेको जस्तै कुरो स्वीकारेर बसेको भए, सबै कुरो मै खान्छु मै पावरमा लिन्छु भने आफै प्रधानमन्त्री नभएको भए सायद होइन उहाँ रहनुहुन्थ्यो होला। अब उहाँले के भन्दाखेरि अब यो 80 वर्षको हुनुभयो उहाँ होइन, 80 वर्षको उमेरमा जुन ताउरमा हिजो अस्ति सुने मैले, त्यसो नगरेको भए उहाँको हित हुन्थ्यो। किनभने उहाँहरूले त आफूलाई चित्त नबुझ्दाखेरि ठहरै मान्छे मारिदिनुहुन्थ्यो। उहाँ त आनन्दसँग मेची महाकाली घुम्ने मात्र होइन चाहिँ होइन, उहाँ चाहिँ अनुरोध र आग्रह आफ्नो स्वार्थ अनुकूल चाहिँ छिमेकी प्रदेशको नेपालको राष्ट्राध्यक्ष भइसकेका मान्छे होइन, अब छिमेकी देशका चाहिँ मुख्यमन्त्रीसँग चाहिँ महिनामा 6 महिनामा एकचोटि भेट्न जानुभएको छ। यी कुरा नगरिदिए राम्रो र आनन्दसँग चाहिँ यो जीवन बिताउन राम्रो हुन्छ। तर उहाँले जे सपना देख्नुभएको छ त्यो सपना विपनामा जाँदैन, किनभने लोकतान्त्रिक गणतन्त्रलाई अब संसारको कुनै पनि शक्तिले जुनसुकै बहानामा गडबड गरे पनि हुँदैन। तर यति भन्दा भन्दै पनि यो देशका सबै राजनीतिक दल र मेरो पार्टीका आदरणीय अध्यक्ष समेत सबै पार्टीका नेताहरूलाई पनि जनता, तटस्थ जनतालाई पनि चित्त बुझ्ने चाहिँ बोली चाली शैली व्यवहार आचरण परिश्रम गर्नुहोस् र योगदान गर्नु कर्तव्य हो, तर स्वार्थ राखेर काम गर्नु गलत हुन्छ, त्यो कसैले नगर्नुहोस्। त्यसो भयो भने ज्ञानेन्द्र दाई वा अर्को साइल दाई माइल दाई को को आयो भने पनि केही फरक पर्दैन।
सो ज्ञानेन्द्र आउने नै हो भने पनि पार्टी खोलेर आउनु पर्यो भन्ने उहाँको नागरिकका हैसियतमा।
होइन, आउने भने त उहाँ चाहिँ उहाँ यतै हुनुहुन्छ नि कहाँ। अब उहाँले भए सबैलाई जेल हाल्नुहुन्थ्यो, बैसठी उहाँ पावरमा भएको त हामी कसरी बस्या हो, प्रश्न बस्ने मध्ये चाहिँ होइन म पनि हो।